हेलो साथीहरू, सेवा नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म बारी आइपुगेको छु अनि यहीँबाट भ्लग सुरु गर्नु पर्यो भनेर चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि घरमा चाहिँ भिडियो सुरु गर्नै बिर्सिहालेछु। अनि बारी आइपुगेको छु। अहिले चाहिँ 1 बजिसकेको छ। अनि म बारीमा आज के के गर्छु देखाइ नै हाल्छु, भिडियो हेर्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। अनि भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त।
आज चाहिँ यहाँ पहिलो नम्बरमा चाहिँ यो साग टिप्नु छ। घरमा लगेको सागहरू चाहिँ सिद्धिसकेको छ, त्यही भएर टिप्नु छ। साग चाहिँ हेर्नु न, यो उँधो उँधो चाहिँ के भएको त्यस्तो नराम्रो छ। यता यता माथि माथि चाहिँ अलि राम्रो छ है त। साग चाहिँ यसरी टिप्नु पर्ने हुन्छ है त साथीहरू। यही होला गरे हुन्छ बसे सन्छ भनेको, अब गरेको हुनाले अलिअलि भए पनि यस्तो भएको छ साग चाहिँ। अनि यो अब राम्रो नराम्रो एकै ठाउँ टिप्दैछु। राम्रो राम्रो मान्छेलाई, नराम्रो नराम्रो कुखुरालाई छान्नुपर्ने हुन्छ। यस्तै छ। यो चाहिँ अर्कोपट्टिको यतापट्टिको साग हो। अनि उतापट्टिको अस्तितिर देखाउने गरेको राम्रोवाला चाहिँ अलि उतापट्टि छ। यस्तो चाहिँ कुखुरालाई हो। एकै ठाउँ टिप्दैछु अहिले चाहिँ, छुट्याइरहनु अप्ठ्यारो हुने भएर एकछिनमा म छुट्याउँछु साग चाहिँ। यो देखिरहनु भएको छ नि सर्ट, यो चाहिँ मेरो कलेजको ड्रेस हो। अनि यहाँ घामले पोल्ने हुनाले स्वेटर लाउँदा ज्याकेट लाउँदा पनि के अरे गर्मी हुने घाममा त, अनि त्यही भएर यो सर्ट लाएर आएको है त साथीहरू। यस्तो छ साथीहरू। साग चाहिँ मैले टिपिसकेँ है त, यस्तै भएको छ। साग टिपिसकेर मैले चाहिँ यहाँ पानी हालिदिएको। अनि बेलुका चाहिँ अब नानी स्कुलदेखि ल्याएर आइसकेपछि चाहिँ उसलाई लिएरै कि आउनु पर्यो, चिसो हुन्छ नि त साँझमा त झन् धेरै, अनि आउँदिनँ म चाहिँ, त्यही भएर पानी अहिले नै हालिदिएँ मैले चाहिँ दिउँसै। यतापट्टि पनि हालिदिएको छु। अनि यो धनियाँ पालुङ्गोमा पनि त्यो पर चाहिँ चम्सुर सरेको कि साथीहरू, त्यहाँ चाहिँ एउटा चम्सुर उम्रेन रहेछ, त्यही भएर के भएर हो, अनि पानी पनि नहालेको। यतापट्टि चाहिँ मुला छ, यो मुलाको फेदफेदको साग चाहिँ पात चाहिँ म टिपेर कुखुरालाई लगिदिन्छु। अनि अघि टिपेको साग भनेको त्यो परको हो। अनि त्यहाँ पानी पनि लगाइसकेँ। अनि यतापट्टि उँधोपट्टिकोमा पनि पानी लगाइसकेर आयो, अलिअलि उम्रिँदैछ यहाँ पनि। अनि अर्को पुरानो रायो सागबारी चाहिँ यो हो। यो चाहिँ अलि 2-3 दिन भयो टिपेको, अब फेरि 2-3 दिनपछि टिपिदिने हो। यस्तै छ है त। अब चाहिँ 2 बजिसक्यो, घर जानुपर्ने हुन्छ साथीहरू। यहाँनिर चाहिँ भित्र अलिकति मुला साग छ हौ, त्यहाँ अलिकति देखिँदैछ नि, त्यो चाहिँ मुला साग हो, कुखुरालाई बोकिदिएको। यो स्कुस टिपे, अलिअलि छिपेको रहेछ 10-12 दाना, अनि त्यो टिपे, यो साग भइहाल्यो। अब घर जाने है त।
साथीहरू घर आइपुग्यो। फर्स्टमा चाहिँ छिपेको छिपेको स्कुस चाहिँ खाजाको लागि बसाउनु पर्ने हुन्छ है त। कसले खानुहुन्छ स्कुस उसिनेर, कसलाई मनपर्छ लेख्नु होला। यो हामी पहाडतिर हुर्के बढेकोलाई चाहिँ उसिनेको स्कुस खाजा भनेर थाहा छ। हामी चाहिँ यस्तैको खाजा खाएर हुर्केको मान्छे हो। यो त हामीलाई त यो काठमाडौँमा बसेर त अहिले त कति चिज लाग्छ, बानी छैन भने चाहिँ अब तपाईँहरूलाई ह्या के हो त्यो त्यस्तो भन्ने जस्तो लाग्छ होला। तर यो खाने र खाएर हुर्केकोलाई चाहिँ खाजा है, स्पेसल खाजा। अचेलको जङ्क फुडको तुलनामा त यो कति हेल्दी हेल्दी खाने हो खाजा। अब बसाली राखेर नानी लिनु जानुपर्ने हुन्छ। म चाहिँ आउँदा अनि ठिक्क पाकेको हुन्छ। कति पो अट्दैन त, गुदी ननिस्केको पनि लाउनु पर्यो एउटा चाहिँ, अलिक अट्ने भयो। त्यही भएर अब यसलाई अलिकति पानी हाल्ने, बिर्को लाउने, 3-4 सिटी मजाले लाग्न दिने, अनि त पाकिहाल्छ है त। साथीहरू, म चाहिँ छतमा आएको, चल्लाको पानी सिद्धेछ, तिर्खाले प्याक प्याक्ती भएर रहेछ, हेर्नु न। पानी राखिदिएको आत्तिँदै खाँदैछ। घाम लाग्यो नि त आज त फेरि मजाले। यसरी छाना उगार्दै थिएँ, तातो भयो होला, आत्तिँदै खाँदैछ है त पानी चाहिँ। अब चारो राखिदिनु पर्ने हुन्छ। चारो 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 खाइसकेछ नि त, चारो अलिअलि मात्रै बाँकी रहेछ, भक्क खाइसकेछ। त्यो ठुल्ठुलो कुखुराहरूलाई चाहिँ हो के त्यो मुलाको साग चाहिँ ल्याएको मैले साथीहरू। यिनीहरूले चाहिँ साग खान्छ नि त, छिट्टै दिनुपर्ने यिनीहरूलाई साग दिन चाहिँ अलिक ढिलो भयो। एउटा यहाँ छ। कुखुरालाई चाहिँ घाँस 12 बजीतिर दिइहाल्नुपर्ने हो कि, आज चाहिँ सिद्धिएको थियो, त्यही भएर यिनीहरूले घाँस आज खानै पाएको छैन। हेर्नु न सलबलाको घाँस खानु नपाएर घाँस देखेर आत्तिँदैछ। लौ लौ त खाऊ त घाँस साथी हो। यो चाहिँ यताकोलाई दिनुपर्ने हुन्छ। ल खाऊ। घाँस खानु नपाएर आत्तिसकेको थियो नि त, हेर्नुहोस् यसरी खान्छ नै यतातिरको कुखुराले चाहिँ घाँस। गाउँमा भए बारीतिर चरेरै भेटिहाल्थ्यो, यहाँ चाहिँ यसरी बस्तुलाई जस्तो घाँस हाल्नुपर्ने हुन्छ। किन नआएको तिमी चाहिँ नखाने? लजाउँदैछ अलिक त्यो चाहिँ, उतै लाँदैछ। कस्तो तर्सी छ हौ यो पोथी चाहिँ। यो चाहिँ लोकल हो क्या, यो चाहिँ लोकल हो, अनि त्यही भएर अलिक डराउँछ। यो चाहिँ गिरिराज हो। ऊ पर अन्डा थियो रहेछ नि साथीहरू, देख्नु भएको थियो? मैले चाहिँ बल्ल देखेँ अनि टिप्दैछु है त। अन्डा लग्दै हो, खाऊ खाऊ खाऊ, घाँस खाऊ न। यो चाहिँ मस्यौरा के साथीहरू, अस्तिको भिडियोमा देखाएको वाला चाहिँ अर्कै हो, त्यो चाहिँ सुकेर पनि राखिसकेँ। यो चाहिँ अर्को लट है, यो पनि छ, अर्को लट बनाएको थिएँ, यो पनि सुकिसक्न लागेको छ। यस्तो छ पिँडालु र कालो दालको मस्यौरा। त्यस्तै हो साथीहरू, यस्तै गरेर दिन बितिरहेको छ मेरो चाहिँ। अचेल अब चाहिँ नानी लिन जाने बेला भइहाल्यो, 2:50 त अलरेडी घरमै भइहाल्यो। अनि यहाँनिर चाहिँ सानो ग्यास बनाइदिएको थिएँ। स्कुस पनि 2-3 सिटी त लागिसक्यो, पाक्यो होला। अफ गरिराख्छु। अनि चाहिँ जानुपर्ने हुन्छ म नानी लिनु। नानी ल्याएर आउने अनि भेटौँला है त। रिचिमाले चाहिँ ब्याग अगाडि बोक्ने अरे, आफै बोक्ने अरे, यस्तो छ। हाई भनिदेऊ छोरी, यता भिडियोमा हाई भनिदेऊ। ल है त साथी हो, हामी स्कुसको खाजा खान थालियो। यसरी उक्काएर खानुपर्ने हुन्छ स्कुस चाहिँ। मेरो छोरीले पनि कस्तो मन पराउँछ स्कुस। मिठो छ छोरी? आहा, मिठो छ भनिदेऊ न त। गाइज अरे, म त त्यति गाइज भन्दिनँ त हौ, कस्तो कहाँदेखि सिकेको होला है उसले चाहिँ गाइज भन्नु। मिठो छ गाइज अरे। हँसाउँछ है। मस्यौरा उठाइ ल्याएको साथीहरू, मैले चाहिँ अब यो चाहिँ मजाले सुकिसक्यो, यस्तो भएको छ।
सुकेको छ बाहिर राख्ने गो
सुकिसक्यो नि छोरी, भाँच्नु पऱ्यो भने त सक्दै सकिनँ त।
हो। बाँच्नु पर्यो।
यसरी मजाले सुकिसकेको छ है, साह्रो साह्रो भएर। अनि यो चाहिँ अब यो बट्टामा लाएर राख्न आँटेको, अस्तिको पनि छ यहाँनिर, मैले राखेको छु यो बट्टामा।
होइन, बोतल हो।
बोतल, यो बोतलमा अस्ति चाहिँ राखेको थिएँ, थोरै छ भनेर यो पानी बोक्नु छोडिसकेको थियो नि त यो बोतलमा, त्यही भएर यहाँ राखेको थिएँ। अहिले चाहिँ अब यो अलिक ठुलो बट्टामा राख्नु पर्यो भनेर राख्दैछ। यो पिँडालुको गाभा चाहिँ बारीमा अझै छ, अब अझै बनाउनु पर्ला।
मेरो घरमा खाने बोतल हो।
होइन हौ बाबा,
यो राख्ने।
अर्कै बोतलमा खान्छौ तिमी, अर्कै बोतलमा खान्छौ त तिमी।
म नयाँ बोतलमा खाने।
त्यो नयाँ होइन नि त, पुरानो बोतल हो।
नयाँ होइन, पुरानो बोतल हो।
यम्मी स्कुस। स्कुस पनि मुछेर चाहिँ कसले खान्छ हौ छोरी? राम राम राम। एक दाना चाहिँ मजाले पक्रेरै खायो, एक दाना त त्यस्तो मुछेर पो खाइरहेको रहेछ उसले त। यस्तै काम गरेर बित्छ है, घरमा बस्नेको काम चाहिँ देखिँदैन। यो सुकाउनु उठाउनु दिनकै गर्नु पर्यो, 4 दिनमा होला आज सुक्यो यो। यस्तै हो, आलुसँग यो मिठो हुन्छ मस्यौरा मनपर्नेलाई चाहिँ। अलिक भरिन्छ रहेछ त, अट्दैन क्या। यसले एकपल्ट भयो आजको चाहिँ।
साथीहरू, यो चाहिँ मैले गाभाको तरकारी पकाउँदैछु कि, गाभाको मस्यौराको। अनि तपाईँहरू कसरी मस्यौराको तरकारी पकाउनुहुन्छ भन्नु है। मैले चाहिँ यसरी गर्छु। सुरुमा त्यो तेलमा आलु भुटिदिएको थिएँ नानीलाई, फ्रेन्च फ्राई खाने भनेर उसलाई भुटिदिएको, आलु तारिदिएको। अनि त्यसैमा मैले हल्का जति भुटेँ एकछिन मस्यौरा, अनि त्यसपछि त्यो निकालेर चाहिँ रातो रातो भएपछि निकाल्ने। अनि निकालेर चाहिँ मैले मेथी ज्वानो फुराएँ अनि लसुन पात राखेर आलु राखिदिएँ। अनि अब यसलाई चाहिँ आलु मजाले पकाउने हो पहिला सुरुमा। अनि मस्यौरा चाहिँ यत्तिको रातो रातो भएपछि निकालेको छु। अनि यहाँ मैले राखेँ बेसार, अनि यसलाई चलाउने, मजाले भुट्ने, पकाउने। यसरी बाउछोरी चाहिँ साइडमा पढिराख्नु भएको छ, हल्ला त्यसैको हो।
यसमा मैले राखेँ नुन, स्वादअनुसार नुन राखिसकेपछि चाहिँ फेरि एकछिन भुटिदिने है त यसरी। अनि छोप्दै चलाउँदै एकछिन पकाएपछि चाहिँ मसला राखिदिनु होला। मैले चाहिँ यहाँ अदुवा लसुन अनि जिरा पिसेको मसला राखिदिएँ 3 चम्ची। अनि अब हल्का भुटेर एकछिनमा पानी राखेर चाहिँ छोपिदिने हो पाकिन्जेल हुनको लागि। यसरी छोप्दै पल्टाउँदै चलाउँदै पकाउनु होला। आलु चाहिँ लगभग पाकिसकेको छ मेरो। अनि अलि बाक्लो सुप होस् भन्नको लागि चाहिँ आलु यसरी मिचिदिनु होला। अलि मजाले चाहिँ पाकेन रहेछ, अनि तैपनि यतिकै मैले चाहिँ पन्युले काट्दै काट्दै दल्दैछु है आलु एकछिन। यसरी एकछिन आलुलाई लतबत बनाउनु होला यसरी गरेर। अब चाहिँ यसमा सुप राख्नुपर्ने हुन्छ। तपाईहरुलाई कति आवश्यक हुन्छ सुप त्यसै अनुसार राख्नुहोला। हामीलाई चाहिँ 3 जनालाई पुग्ने गरी सुप राख्छु म यहाँ। अब यसरी सुप राखिदिनु होला आवश्यकता अनुसार। अनि त्यसपछि अब चाहिँ आलु उम्लिसकेको छ, अनि त्यो तारेर राखेको मस्यौरा राखिदिनु होला उम्लेपछि। अनि यसलाई अब 2-3 मिनट उम्लिन दिनु है सँगै। अनि चाहिँ हाम्रो तरकारी रेडी हुन्छ। 2-3 मिनट उम्लिसकेको छ, तरकारी चाहिँ रेडी भयो साथीहरू। अब चाहिँ खाना खानुपर्ने हुन्छ। यस्तो भयो है। म चाहिँ मस्यौरा यसरी नै बनाउँछु, कुरुम कुरुम खालको टोकेर खानु मिठो लाग्छ यस्तो। साथीहरू मैले त खाना खानुभन्दा अगाडि त भिडियो गर्छु भन्दै थिएँ, बिर्सिहालेछु। यहाँ छोरीले खाँदैछ फ्रेन्च फ्राई र सुपसँग उसले चाहिँ।
ल त साथीहरू, आजको भिडियो चाहिँ यस्तै नै भयो। अर्को भिडियोमा भेटौँला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।